राष्ट्रिय मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल, त्यसै गरी हाम्रो पहिचानवादी मोर्चा सन्जुवाङजीको, त्रिनारायण राजवंशीजीको र विभिन्न दलहरू जोडिने क्रम जारी छन् र हामी अब चुनावमा आयौँ र 110 जनाको समानुपातिक सूची बुझाउन आएका छौँ। यद्यपि यो समानुपातिक सूची हामीले यो आज आइरहँदाखेरि तपाईँहरूलाई महत्त्वपूर्ण कुरा, म अलिकति प्रगतिशील नेता हुँ, यो समानुपातिक सूची चाहिँ बुझाउने जिम्मा राजनीतिक दललाई दिनु हुँदैन। यो देशको निर्वाचन आयोगले एउटा छुट्टै प्रक्रियाबाट समानुपातिक सूचीमा समानुपातिक सांसदहरू ल्याउनुपर्छ। बुद्धिजीवी अनि त्यसै गरी यो देशका विद्वानहरू, धेरै विज्ञहरूलाई ल्यायो भने बल्ल त्यसले एउटा रिक्तता समावेशी सहितको अलि परका दुःख पाएका जसको जनताको पीडा छ ती सबैको भावना बुझ्ने गरी समानुपातिक सूचीको एउटा आँकडा बनाउनु पर्छ। तर त्यसो होइन, यहाँ त
तपाईँहरूकोमा त्यसो हुन सकेन।
यो हाम्रोमा हुन सकेन होइन, त्यो सबैमा लागू गर्नु पर्यो। यो त नेतालाई बेकुफ बनाइदिने एउटा भाँडो भइदियो कि होइन।
बालेनजीसँगको एकता किन तपाईँको भएन? बालेनजीसँग भेट्नु भएको थियो, के भयो? बालेनजीसँग छुट्नु भयो नि त तपाईँ।
हजुर,
नयाँ नयाँहरू चाहिँ मिलिसके।
बालेनजीसँग,
बालेनजी र रविजीको एकता भयो, उहाँहरूलाई शुभकामना छ। एकता हुनुपर्दछ, एकता हुनु नै राम्रो कुरा हो। तर अब अहिले पनि निर्वाचनमा सबैजनाले आफ्नो प्रतिस्पर्धा गर्ने हो र त्यो प्रतिस्पर्धाले कहाँ पुर्याउला, प्रतिस्पर्धाको अन्तिम परिणाम के होला त्यो त जनताले मत दिएपछि नै थाहा होला नि, होइन र?
डाक्टर बाबुराम भट्टराईसँग पनि तपाईँको गहन छलफल थियो।
छलफल त सबैसँग छलफल भयो, सबैसँग छलफल हुनुपर्दछ। र अहिले आएको जुन एक किसिमको नयाँहरूको एउटा हुइम भन्छ नि, भेल आएको छ र अहिले चाहिँ पुराना शक्तिहरू पनि नीति सिद्धान्त सबै तिलाञ्जली दिएर एक हुने जुन मनस्थितिमा पुगेका छन्, यसले नेपालमा डुअल पार्टी सिस्टमलाई बढावा दिँदैछ भन्ने कुरा चाहिँ म बुझ्दछु।
अघि बिहान आएको 9 बजे।
मेरो 32 वर्षे पत्रकारिता र यो राजनीतिक अनुभवले पनि त्यही भन्छ कि कतै देश दुईटा पार्टीको धारमा त गइराखेको छैन, हामी चाहिँ सशङ्कित छौँ।
अनि तपाईँहरू बिच छुट्नु भएको थियो, फेरि नाउपा र नाउपा नेपाल फेरि एकता हुनुभयो होइन, के भयो?
के रनितासँग किन एकता गर्नुभयो?
पारिवारिक कुरा चाहिँ नि जो तपाईँहरूले सोध्नु हुँदैन, परिवारको कुरा, पारिवारिक विग्रहका
हजुर,
दुईवटा पार्टीको कुरा, पारिवारिक
कुरा,
पार्टीको कुरा।
कुरा होइन।
बुढाबुढीको झगडा परालको आगो भने जस्तो भयो होइन?
दुईटा पार्टीको कुरा एक हुनमा, राजनीतिक पार्टी एक हुनमा कानुनी अडचन, त्यसै गरी यो देशले बनाएको नीति नियम र संविधानको सबै कुराको पालना गर्नुपर्दछ। नाउपाको विधानमा 2/3 केन्द्रीय सदस्यले निर्णय गरेपछि मात्रै पार्टी एकीकृत हुन्छ र नाउपा नेपालको पनि केन्द्रीय सदस्यको बैठकले अनुमोदन गरेपछि मात्रै पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्छ। अहिले त्यस्तो निर्वाचन आयोगले त्यस्तो गर्ने अवस्थामा पनि छैन र दुवै पक्षमा केन्द्रीय समितिको बैठक बसाउने अवस्था पनि छैन र फेरि निर्वाचन आयोगमा दुईटै दल हामी दर्ता भइसकेका छौँ र निर्वाचन आयोगमा गइराखेका छौँ।
होइन, होडी खेलाएर बसिरहेको छु।
अब हामीले चुनाव लड्दैछौँ, अब उहाँहरू के गर्नुहुन्छ थाहा छैन।